संस्थाका पदाधिकारी सदस्यज्यूहरू र पत्रकार साथीहरू, आज आत्मा पवित्र किरातेश्वर गौशाला हाम्रो सौभाग्यवश हामीले यहाँ अफिस उद्घाटन गर्नु पाएका छौँ। हामीले गौशाला भन्ने विषय अत्यन्तै सामान्य सम्झेका थियौँ। गौशाला भनेको गाईहरू पाल्ने गोठ होला भन्ने मात्रै मेरो पनि बुझाइ थियो। तर यो गौशाला भन्ने नाम अत्यन्तै महत्त्वपूर्ण नाम रहेछ। जब जब पृथ्वीलोकमा पाप कर्म बढ्दै जान्छ त्यति बेला सिद्धपुरुष महात्माहरूको यो धरतीलोकमा जन्मावतरण हुँदो रहेछ र सिद्धपुरुष महात्माहरू यो धरतीलोकमा जन्मावतरण भएर आउनु भएपछि उहाँहरूले गर्ने हजारौं कर्महरूमध्ये एउटा कर्म चाहिँ गौशाला स्थापना पनि रहेछ। त्यसैले गर्दा महागुरु फाल्गुनन्दज्यूले 1995 सालमा ताप्लेजुङको घुन्सामा चौरी गोठ स्थापना गर्नुभएको थियो र त्यसरी नै मोरङको टाँडीबाट महागुरुकै दाजुभाइहरूले एउटा गाई दिनुभएको रहेछ। त्यही गाईबाट गौशाला बढाउँदै बढाउँदै लगेर टाँडीबाट मिक्लाजोङ, मिक्लाजोङबाट यता चुक्चीनाम्बा, चुक्चीनाम्बाबाट हुँदै माथि पास्तरको लभरेकुटी, लभरेकुटीबाट उता लुङरप्पाको माथि सिक्रेमा पुग्दाखेरि महागुरुको गौशालाको अन्त्य भएको रहेछ, त्यहाँ मासिएको रहेछ। त्यो किन मासियो त र गुन्साको चौरी गोठ पनि आज किन मासियो, हामी सामु किन छैन त भन्दा जुन गौशालाको संस्थागत विकास नभएको कारणले गर्दा, त्यो गौशालाले हेर्ने आधिकारिक संस्था नभएको कारणले गर्दा त्यो गौशाला मासियो। त्यसकारण अहिले किराँत धर्मगुरु गुरुआमाज्यूहरूले अत्यन्तै दुःख गरेर किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूको निजी आश्रममा रहेका सयौं गाईबस्तुहरू, पशुपन्छीहरूलाई संरक्षण सम्वर्धन गर्नको लागि भोलि फेरि हाम्रो पनि यो धरतीलोकबाट बिदा भएर गइसकेपछि पुनः महागुरुकै गौशाला जस्तै मासिएर जाने होला भन्ने चिन्ता व्यक्त गरिबक्स्यो गुरुदेव गुरुआमाबाट। त्यसै कारणले गर्दा यसलाई नेपाल सरकारमा दर्ता गरेर एउटा संस्थागत विकास गरेर लानुपर्छ र त्यो संस्थाले मात्रै युग युगान्तरसम्म गौशालालाई संरक्षण सम्वर्धन गर्दै लैजान्छ भन्ने गुरुदेव गुरुआमाज्यूहरूको आज्ञा भएबाट आत्मपवित्र किरातेश्वर गौशाला भनेर नेपाल सरकारमा दर्ता भएको यो संस्थाको आज विधिवत रूपमा यसको रजिस्टर्ड कार्यालय अफिस चाहिँ यहाँ माङ्सीबुङ गाउँपालिका वार्ड नम्बर 5 को लासिङबुङमा हामीले यसरी स्थापना गर्नु पाउँदा, समुद्घाटन गर्नु पाउँदा हामीलाई गुरुदेव गुरुआमाज्यूहरूबाट यो आशीर्वाद प्राप्त भएको छ भन्ने मलाई लागेको छ। र यही गौशालाको माध्यमबाट हामीले संसारभरि गौशालाहरू स्थापना गर्दै लाने र यसलाई विस्तार गर्दै लैजाने र हजारौं हजार गाईबस्तुहरू हामीले पाल्दै संरक्षण सम्वर्धन गर्दै र सृष्टिमा रहेका सम्पूर्ण पशु पन्छीहरूको संरक्षण सम्वर्धन गर्दै लैजाने हाम्रो कर्तव्यको रूपमा गुरुदेवबाट हामीलाई आशीर्वाद प्राप्त भएको छ। यो आशीर्वादलाई हामीले ग्रहण गर्दै आज यसरी गुरुदेव गुरुआमाज्यूहरूको यो आशीर्वाद स्वरूप हामीले गौशालाको समुद्घाटन कार्यक्रममा हामी यसरी भेला हुनु पाउँदाखेरि देश विदेशबाट, गाउँ गाउँबाट, थुमथुमबाट, यसरी विभिन्न जिल्लाबाट गौशालाको समुद्घाटन कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरूले योगदान गर्दै आउनुभएको छ। र गौशाला भन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण संस्था जसले स्थापना गर्नुको लागि सिद्धपुरुष महात्माहरू मात्रै यो धरतीलोकमा जन्मावतरण भएर आएपछि उहाँहरू मात्रै यो गौशाला स्थापना गर्नुको लागि आधिकारिक व्यक्तित्वको रूपमा रहनु हुँदो रहेछ भन्ने कुरा हामीलाई ज्ञान भएको छ आज। त्यसैले गर्दा गुरुदेवबाट किरातेश्वर आत्मपवित्र किरातेश्वर गौशाला नामाकरण गरिबक्सिएर यो नामाकरणबाट नेपाल सरकारमा यो संस्था दर्ता भएपछि आज हामी विधिवत रूपमा गौशालालाई संस्थागत रूपमा विकास गरेर अगाडि लैजानको लागि युग युगान्तरसम्म यो संस्था अगाडि बढाएर लैजानुको लागि गुरुदेव गुरुआमाज्यूहरूबाट हामीलाई आशीर्वाद प्राप्त होस् भन्दै हामी सम्पूर्ण किराँत धार्मिक भक्तजनहरू, सम्पूर्ण किराँत धर्मका सङ्घ संस्थाका पदाधिकारी सदस्यज्यूहरू सम्पूर्णले मात्रै नभएर यस धरतीलोकमा रहेका सम्पूर्ण मानव प्राणीले यो गौशाला हाम्रो आफ्नै हो भन्ने महसुस गर्नुपर्छ भन्ने म यहाँ समक्ष निवेदन गर्दै गौशालालाई संरक्षण सम्वर्धन गर्दै, यसको उन्नति प्रगति गर्दै, यसलाई संसारभरि विस्तार गर्दै लैजानको लागि हामी सम्पूर्ण किराँत धार्मिक भक्तजनहरू अहोरात्र खट्नुपर्छ भन्ने समेत म निवेदन गर्दछु। र यो गौशालाको विषयमा नयाँ पुस्ताहरूलाई पनि हामीले त्यत्तिकै जानकारी गराउँदै लैजानु पर्नेछ र नयाँ पुस्ताहरूको लागि पनि यो गौशाला त्यत्तिकै उपयोगी र महत्त्वपूर्ण बनेर जानेछ भन्दै म यति भन्दै यो गौशालाको आज विधिवत रूपमा कार्यालय समुद्घाटन कार्यक्रममा सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूको उत्तरोत्तर प्रगतिको कामना र यहाँहरूको सफल कार्यकालको कामना र गौशाला र सम्पूर्ण मानव प्राणीकै हितको लागि स्थापना होस् भन्ने मेरो शुभकामना सहित म गुरुदेव गुरुमाताज्यूहरू समक्ष यही कोटी कोटी निवेदन गर्दै सेवा ढोक चढाउँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु।